बाख्राको दुध कति नै हुन्छ र हैन, भैँसी बाख्राकै चिज हो। मैले चाहिँ अहिले भर्खरै बनाएको।
जान्छु है।
केही त बोलेर गइदिनुहोस् न। हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईहरुलाई सीता गुरुङ युट्युब च्यानलमा। आज चाहिँ मैले चिज घरबाट भिडियो स्टार्ट गर्दैछु, किनभने आज चाहिँ हामीले बिहान चिज बनाउन भ्याएन, सो अहिले बनाउँदैछु। मैले चाहिँ यहाँ मेरो काम धेरै भएर भ्याउँदैन कि जस्तो लागेर अनि मेरो बुढालाई पनि लिएर आएको छु आज चाहिँ चिज बनाउनलाई। मेरो चाहिँ फेरि अर्कै काम छ, बुढो चाहिँ यहाँ यस्तो गर्दैछ है। हाम्रो आजको बिहानको दुध चाहिँ चिज बनाउन पाएको थिएन। हाम्रोमा आज ब्रेकफास्टदेखिको ग्रुप थियो, अनि ब्रेकफास्टदेखिको ग्रुप भयो हुँदा चाहिँ हामीले भ्याउँदैन के अरे, किनभने बिहानैबाट गर्नुपर्छ नि त। अनि के भन्छ अरे, अनि हिजो चाहिँ फेरि अब
कति फेटा बनाउने हो? कति बेसी हो भन्दा?
अनि हामीले चाहिँ के अरे के भन्छ अरे पाक्मिना, अनि हामीले चाहिँ के आजको चिज चाहिँ हाम्रो फेटा चिज बन्छ, किनभने फेटा चिज हामीसँग स्टक छैन।
हँ?
हेर्नुहोस् साथीहरू कति गाह्रो छ हामीलाई चिज पुऱ्याउन। अब बाख्राको दुध कति नै हुन्छ र होइन, भैँसी गाईको जस्तो भए त अब प्रशस्त मात्रामा हुन्थ्यो होला, तर फेरि हाम्रो बाख्राको पऱ्यौँ। अहिले चाहिँ दिनमा त्यस्तै 10-11 लिटरको बन्दैछ हाम्रो चाहिँ। अनि
हो साथी हो।
यहाँ चाहिँ फेरि आज चाहिँ हाम्रो मेरो बुढा हो के चिज बनाउने बिचरा, यहाँ कति बिजी छ नि त हामी त, आमामामा यस्तो बिजी भयो कि, यस्तो बिजी भयो कि लास्टै भइगयो। अब टक्क बुढाबुढी गफ गर्दै चिज बनाउँदै गर्ने भनौँ भने फेरि मेरो चाहिँ फेरि यो यहाँ होइन, फेरि मेरो चाहिँ फेरि यता हुन्छ, मेरो चाहिँ छुट्टै काम छ यहाँ। म चाहिँ मेरो काम चाहिँ म तपाईँहरूलाई के भन्छ अरे अहिले बनिसकेर मात्रै देखाउँछु म तपाईँहरूलाई मेरो काम के हो भनेर। अनि अहिले चाहिँ यहाँ यही हो, यस्तै हेर्नुहोस्। अहिले चाहिँ हामीले यो, अनि साथीहरू यहाँ चाहिँ मेरो बुढाले के भन्छ अरे अघि चाहिँ तताउनु भएको थियो के अरे, अनि अहिले चाहिँ सेलाउँदै हुनुहुन्छ। तताउने अनि सेलाउने, अनि त्यसपछि ट्याक्क डिग्री के अरे ट्याक्क यति डिग्री, कति डिग्री 32 डिग्रीमा ल्याएर रिनेट हालिन्छ। फाइनल्ली साथीहरू मेरो काम पनि भइसक्यो। यहाँ मेरो काम चाहिँ यो बनाउने थियो, लाबुनी चिज। यो चाहिँ यस्तो हुन्छ, यो पनि बाख्राकै चिज हो। मैले चाहिँ अहिले भर्खरै बनाएको यो चाहिँ। अनि यहाँ फेरि बुढाले पनि यहाँ दुध तताएर यहाँ कल्चर गरेर राख्नुपर्छ। अनि यहाँ छ हिजो बनाएको फेटा, यो चाहिँ हिजो बनाएको फेटा हो। अनि यसलाई चाहिँ फेरि अब निकाल्नुपर्छ, निकालेर यहाँ हाल्ने फेटा चाहिँ अघि नै हालिसकेको, तर बाँकी भएकोहरू हो यो चाहिँ। यो चाहिँ फेटा फेटा यस्तो भयो कि यो चाहिँ पलै पल भएछ धेरै उसो भएर।
दुई पोका बिग्रेछ भन्दै
एक पोका
दुई पोका भन्दै।
एउटा अनि यो फेटा पनि यसरी अब हामीले फ्रिजमा राखिन्छ 2-3 दिन, अनि बल्ल प्याकेजिङमा जान्छ यो चाहिँ। अनि यो चाहिँ हाम्रो रेडी भइसक्यो, अब भोलि बजारमा गइजान्छ। यो चाहिँ स्टक हुँदैन, किनभने हामीसँग धेरै दुध थिएन, चिज पनि स्टक छैन, त्यही भएर भोलि गइहाल्छ। सबैले पेन्डिङमा राखेको छ हामीले चाहिँ अर्डर। यसलाई चाहिँ अब फ्रिजमा लगेर राखिन्छ।
खास चाहिँ हाम्रो चिज स्टकै छैन कि लो हेर्नु न, यहाँ यस्तो छ। यो भर्खरै बन्दै गरेको, यो पनि भर्खर बन्दै गरेको है। यो पनि अहिले भर्खरै बनेको। गाह्रो छ साथीहरू। हामीले रेगुलर दिने ठाउँहरूमा पनि यहाँ पुर्याइ पुर्याइ दिइरहेछ। यस्तो सर्टेज भएछ हाम्रो चिज। यहाँ टन्न हुन्थ्यो, यहाँ पनि एउटा छैन। अब यताको एजिङ रुमको झन् के कुरा गर्ने है, यता झन् खाली खाली छ। कति महिना भयो यता खाली भएको त झन्। यता त यसपालि स्टक राख्नै पाएन, किनभने चिज अहिले चाहिँ गोट चिजको माग
यहाँसम्म एउटा
बढ्दै बढ्दै गएछ नि त अहिले। अहिले त धेरै मान्छे अहिले बुझिसक्नु भएको छ बाख्राको चिज खाने भन्ने कुरा। मेरो बुढाले आज धेरै हेल्प गर्नुपर्छ मलाई। अब फेरि खाना बनाउनु जानुपर्छ उहाँ चाहिँ। म चाहिँ यहाँ भ्याएर मात्रै जान्छु। अब यस्तो गरेर गाह्रो छ, गाह्रो छ। क्या हो बुढा? टक्क
जानु न,
यहाँ रिनेट हाल्नु पर्यो। म एकैचोटि बनाएर आउँछु। त्यता गएर नि बस्ने हो के अरे, खाना तपाईँले बनाइहाल्नुहुन्छ। जहिले खाना बनाउनु चाहिँ उहाँजी हुनुहुन्छ, फेरि मलाई त धेरै सजिलो छ नि। ल अन्त नि जाने बेलामा के भनेर गइदिनुहोस्,
जान्छु है,
केही त बोलेर गइदिनुहोस् न हौ साथीहरू।
थाकेपछि जान्छु। बिहानभरि एक काम गरेर।
लास्ट त्यो त बाहिर फाल्नुपर्छ त।
Good night. YouTube channel हेरिदिनु होला सीता गुरुङको। बाई।
सबैले माया गरिदिनु होला भन्नु न अझै।
सबैले किन माया, युट्युब च्यानल मात्र माया गर्नु होला।
अब म चाहिँ यहाँ एक्लै हुन्छु। अहिले चाहिँ कति बज्यो? 7, ठ्याक्कै 7 बजेछ बेलुकाको। अनि यता अफ गर्छु। अनि यता अब म चाहिँ यहाँ ए के को लाइट अफ गरेछ, म नि जान ला जस्तो। म चाहिँ यहाँ रिनेट हालिन्छ। अब रिनेट हालेपछि म 1 घन्टा चाहिँ कुर्नुपर्ने हुन्छ। फेरि यहाँ रिनेट हालेर 1 घन्टा चाहिँ कुर्नुपर्ने हुन्छ। मैले यहाँ बल्ल 1 घन्टापछि चिज बनाएर मात्रै म घर जान्छु। घर जाँदा त मेरो त कस्तो हुन्छ। अब यहाँ फेरि भाँडा पनि माझ्न बाँकी छ, मोल्डहरू त्यहाँ सफा गर्न बाँकी छ। फेरि पछि पछि भएर सबै यस्तो छ। यो चाहिँ हाम्रो रिनेट कल्चर हालिसक्यो अघि नै। कल्चर हालेर आधी घन्टामा चाहिँ हामीले रिनेट राखिन्छ। ल साथीहरू, यहाँ पनि सफा भइसक्यो मेरो यहाँ। अब भाँडाहरू पनि धोइसकेँ। चिज अझै जम्न टाइम लाग्ला जस्तो लाग्यो, किनभने मैले यहाँ भ्याउँदा नि जम्दै जमेको छैन। बल्ल जम्न अझै टाइम लाग्छ होला। म चाहिँ अब घर जान्छु। अहिले भरे होइन, अब घर गएर आएर मात्रै बनाउनु पर्छ भिडियो। के को भिडियो, म चाहिँ घर आएर मात्रै बनाउँछु चिज चाहिँ। अहिले चाहिँ म घर जान्छु साथीहरू। के अरे आजको भिडियो चाहिँ मैले यहीँ के भन्छ यहीँ टुङ्ग्याउन चाहन्छु। फेरि अर्को भिडियो लिएर तपाईँहरूमाझ आउने नै छु भन्दै आजलाई good night, bye bye, see you.